नमस्ते साथीहरू, आजको भिडियोमा हामी बागमती प्रदेशले आर्थिक वर्ष 2083/८४ मा पेश गरेको बजेटको विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो बजेट 2083 असार 1 गते प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री प्रभात गुरुङज्यूले संसदमा प्रस्तुत गर्नुभएको हो, सभामा है, प्रदेश सभामा। यसमा चाहिँ जम्मा 189 बुँदामा यो बजेट समेटेको छ। यहाँ चाहिँ सरसर्ती हामी केही मुख्य मुख्य बुँदाहरू भन्दछौँ। अब यस चाहिँ नेपालको संविधानको धारा 207 बमोजिम पेश गरिन्छ। त्यसरी यो दोस्रोमा भनेको छ, दोस्रोमा चाहिँ यो लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। त्यसै गरी अर्को यसको यहाँ उद्देश्य राखेको छ बजेटको। बजेटको उद्देश्य भनेको चाहिँ नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य अनुरूप प्रदेशवासीको विकास र सुशासनको आकांक्षा पूरा गर्न प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणलाई गति दिने एउटा उद्देश्य, सामाजिक न्याय र आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउने अर्को तथा वर्तमान आर्थिक गतिविधिमा देखिएका चुनौतीहरूको सम्बोधन गर्दै उत्पादन, रोजगारी र आम्दानीका क्षेत्रमा विस्तार गरी नागरिकमा विकास र समृद्धिप्रति आशा र आत्मविश्वास अभिवृद्धि गर्ने उद्देश्य राखेको छ यो बजेटले। अब अर्को कुरो भनेको यसको सामाजिक यो एउटा कोटेसन छ, प्रदेशका कोही जनता खान नपाएर भोकै रहन नपरोस्, शिक्षा नपाएर अन्धकारमा रहन नपरोस् र उपचार नपाएर दुखी हुन नपरोस् भन्ने चाहिँ यो कोटेसन रहेको छ। एकदम महत्त्वपूर्ण छ यो कोटेसन। अब त्यसै गरी अब यसमा चाहिँ कसरी चाहिँ यो निर्माण गर्यो भन्दाखेरि यहाँ चाहिँ के के कुराहरू समेटेको छ भन्दाखेरि चाहिँ आगामी बजेट तर्जुमा गर्दाखेरि चाहिँ नेपालको संविधान, दीर्घकालीन विकास लक्ष्य, 16औं योजना, नेपाल सरकारको आर्थिक वर्ष 2083/८४ को बजेट तथा कार्यक्रम, प्रदेशको दोस्रो आवधिक योजना, प्रदेश सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता, त्यसै गरी प्रदेशसभाका माननीयहरूबाट प्राप्त सुझावहरूलाई चाहिँ मनन गरेर चाहिँ यो बजेट निर्माण गरिएको छ भने है। अब यसमा चाहिँ अर्को यसको सामाजिक तथा आर्थिक तथ्याङ्कहरू यस प्रकार रहेका छन्। अब मुलुकको हाम्रो नेपालको कुल ग्राहस्थ उत्पादन चाहिँ जम्मा 66 खर्ब 9 करोड रहेको मध्ये बागमती प्रदेशको हिस्सा 36.7% रहेको छ, अर्थात् 24 खर्ब 23 अर्ब हाम्रो जिडिपीको साइज पुग्ने भनेर प्रक्षेपण गरिएको छ। अब यसको आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि चाहिँ समग्रमा नेपालको आर्थिक वृद्धि दर जम्मा 3.85 रहेकोमा हाम्रो बागमती प्रदेशको चाहिँ 5.40 रहने अनुमान गरेको छ। त्यसै गरी अब नेपालको प्रति व्यक्ति आय 1535 अमेरिकी डलर रहने अनुमान गरेकोमा बागमती प्रदेशको चाहिँ 2644 अमेरिकी डलर पुग्ने भनेर प्रक्षेपण गरिएको छ। त्यसै गरी अब वैशाख मसान्तसम्मको इन्फ्लेसनको कुरा गर्दाखेरि नेपालको इन्फ्लेसन चाहिँ 5.04 रहेको छ भने बागमती प्रदेशको जम्मा 4.55 रहेको छ भनेर कुरा गरेको छ यहाँ। त्यसरी अब नेपालको साक्षरताको कुरा गर्दाखेरि जम्मा 76.2% रहेको छ, तर बागमती प्रदेशको चाहिँ 82.1% रहेको छ। त्यसरी निरपेक्ष गरिबीको कुरा गर्दाखेरि नेपालको चाहिँ 20.27 र बहुआयामिक 17.4 रहेको छ, तर बागमती प्रदेशको चाहिँ नेपालको भन्दा पनि कम 12.59 निरपेक्ष गरिबी र 7% चाहिँ बहुआयामिक गरिबी रहेको छ। अनि चालु आर्थिक वर्षमा अब पहिलो यो 2082/८३ मा जम्मा 67 अर्ब 47 करोड 73 लाख 27 हजार विनियोजन भएकोमा यसको चाहिँ जम्मा 47 अर्ब 91 करोड 18 लाख 76 हजार अर्थात् 71% मात्र खर्च हुने भनेर प्रक्षेपण गरेको छ। यी कुराहरू पनि यहाँ भिडियो पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। भनेपछि जम्मा 71% मात्र खर्च हुने, 29% चाहिँ भएन है। एकदम खर्च बजेट परिचालनमा पनि यो सरकार चाहिँ अलिकति समस्या देखियो। अब यसमा चाहिँ प्राथमिकताहरू, विभिन्न किसिमका प्राथमिकताहरू दिएका छन्। ती प्राथमिकताहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ समृद्ध बागमतीको अभियान, सुशासन, प्रविधि र उत्पादन भन्ने मूल नारालाई कार्यान्वयन गर्ने भनेर अब यसबाट चाहिँ उद्यमशीलता विकास गर्ने र स्वरोजगारी तथा रोजगारीको विकास गर्ने कार्यक्रम सञ्चालन गर्ने बजेटको प्रमुख उद्देश्य हुनेछ। त्यसरी अर्को प्राथमिकता भनेको चाहिँ संविधान प्रदत्त प्रदेशका अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्न बाँकी नै रहनु होइन। चालु आर्थिक वर्षको सुरुमै भएको आन्दोलनका कारण आम नेपालीको व्यावसायिक आत्मविश्वासमा कमी आएको, नष्ट भएका भौतिक संरचना र पुनर्निर्माणमा समय र स्रोत खर्च गर्नुपर्ने विधि यो स्थिति रहेको छ भनेर यी कुराहरूले पनि वित्त व्यवस्थापनमा असर पर्न गयो। त्यसै गरी अब बागमती प्रदेशको जनसङ्ख्या, सबल भौतिक र डिजिटल पूर्वाधारहरू अनि पुँजीमा पहुँच, मानव श्रम, प्रचुर पर्यटकीय गन्तव्यहरूको विद्यमानता तथा मुलुकको कुल ग्राहक उत्पादनमा ठुलो योगदान रहनु हाम्रा लागि अवसर भनेको छ हैन। यी कुराहरू चाहिँ उल्लेख गरेका छन्।
अब प्राथमिकता भनेको चाहिँ यी कुराहरू भए। अब त्यसबाट चाहिँ अर्को छ भने अर्को कुरा के के छन् भन्दाखेरि प्रस्तुत बजेट कार्यान्वयन मार्फत प्रभावकारी वित्तीय व्यवस्थापन, विनियोजन कुशलता, कार्यान्वयन दक्षता अभिवृद्धि, वित्तीय जवाफदेहिता र भौगोलिक सन्तुलन कायम गर्दै प्रदेशको समग्र विकास प्रयासमा प्रभावकारी योगदान गर्ने कुरामा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु भनेर उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब स्थानीय तहका लागि चाहिँ बागमती प्रदेश सरकारले स्थानीयको लागि वित्तीय हस्तान्तरण मार्फत रु 6 अर्ब 91 करोड 57 लाख 38 हजार विनियोजन गर्ने भनेर उल्लेख गरेको छ। अब त्यसै गरी केही महत्त्वपूर्ण कार्यक्रमहरू भनेका छन्। अब जस्तै प्रमुख कार्यक्रम भने मुख्यमन्त्री विपन्न आवास कार्यक्रमलाई चाहिँ 20 करोड छुटाउनु भएको छ र यसबाट चाहिँ 1000 परिवारलाई सुरक्षित आवास निर्माण गर्ने भन्नुभयो। मुख्यमन्त्री विपन्न आवास कार्यक्रम अन्तर्गत 20 करोड छुट्याइएको। त्यसै गरी अर्को भनेको चाहिँ यो चाहिँ अब प्रदेश सरकारले हालै अघि बढाएको प्रशासनिक पुनर्संरचनाद्वारा घटाइएका मन्त्रालय, निकाय, आयोग तथा कार्यक्रमहरू कार्यालयहरूबाट सेवा प्रवाहमा प्रभावकारिता, विनियोजनमा कुशलता र खर्चमा मितव्ययिता कायम गर्दै प्रदेशको चालु खर्च 11%ले बचत हुने भनेर अनुमान गरेको छ। अब त्यसै गरी एकीकृत प्रशासनिक भवनहरू बनाउन लागि प्रदेशसभा भवन र आवास निर्माणका लागि 56 करोड 50 लाख विनियोजन गरेको छ। त्यसरी प्रदेशको राजधानी हेटौँडालाई चाहिँ बृहत्तर हेटौँडा अवधारणा अनुरूप साइकल लेन सहितको पैदल यात्री मैत्री सडक, नदी करिडोर विकास र सांस्कृतिक ग्राम लगायतका पूर्वाधारको निर्माणका लागि आवश्यक रकम विनियोजन भनेको छ। त्यसै गरी अब मर्मत, पहिले मर्मत त्यसपछि निर्माण भन्ने नीति अनुरूप सडक र पुलको नियमित मर्मतको लागि 44 करोड 70 लाख विनियोजन गर्नुभएको रहेछ। त्यसै गरी अब यसमा चाहिँ होइन IT hackathon, smart शिक्षा IT skill fellowship, architect, edutech, health tech लगायतका प्रविधिहरूसँग चाहिँ सम्बन्धित एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्न मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रमको लागि 20 करोड रुपियाँ विनियोजन गरेको रहेछ। त्यसै गरी आर्थिक मामिला तथा योजना मन्त्रालय युवा स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न किसिमका वैदेशिक रोजगारबाट फर्केकालाई चाहिँ जनशक्तिहरूलाई घरेलु IT तथा सिपमूलक उद्यमीलाई व्यवसाय गर्न सञ्चालनमा कर्जा ब्याज अनुदान 20 करोड छुट्याएको रहेछ। यी कुराहरू भए तपाईँहरूले यसलाई भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब मन्त्रालयगत कुराहरू रहेका छन्। आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालयको लागि यी कार्यक्रमहरू रहेका छन्। भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अनि सहकारीको विषयमा छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सीसीटीभी क्यामेरा जडान गरी डिजिटल क्राइम ट्र्याकिङ सिस्टम विकास गर्न बजेट छुट्याइरहेछ। बाढी पहिरो, डुबान, नदी कटान क्षेत्रमा तटबन्ध निर्माण गर्न जोखिम न्यूनीकरण पुनर्निर्माण कार्यक्रमको लागि स्वयंसेवक परिचालन गर्नको लागि छ। अर्को स्वतन्त्र प्रेसको सम्मानार्थ बागमती प्रदेश सरकारका पत्रकारलाई चाहिँ सामाजिक सुरक्षा कोष र बिमामा जोड्न 1 करोड बजेट छुट्याइएको छ। यो पनि इम्पोर्टेन्ट कुरा हो। अर्को भनेको चाहिँ नाकाहरूमा चाहिँ स्मार्ट चेकपोस्ट स्थापना गर्ने भनेर बजेट छुट्याइएको छ। त्यसै गरी आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालयको लागि रु 72 करोड 77 लाख 57 हजार विनियोजन गरिएको छ। उद्योग पर्यटन तथा उद्योग पर्यटन, श्रम तथा यातायात मन्त्रालयमा चाहिँ अर्को एउटा कार्यक्रम इम्पोर्टेन्ट छ। यो मन्त्रालय अन्तर्गत प्रादेशिक स्टार्टअप इकोसिस्टम विकास गर्नको लागि चाहिँ बजेट छुट्याइएको रहेको छ। त्यसै गरी महिला तथा युवालाई सिप उद्यमशीलता रोजगारी प्रवर्धन गर्नका लागि अनि प्रादेशिक उत्पादनको गुणस्तर, प्याकेजिङ, ब्रान्डिङ, बजारीकरणको लागि यी कुराहरूलाई चाहिँ महत्त्व दिँदै बजेट छुट्याइएको छ। र यसको लागि चाहिँ अर्को इम्पोर्टेन्ट भनेको प्रविधि र पारदर्शिता सेवा प्रवाहको नयाँ परिभाषालाई आत्मसात गर्दै यातायात कार्यालयबाट प्रदान गरिने सेवाहरूलाई चाहिँ अनलाइन बनाउने भनेर अर्को कुरा लेखिएको छ, उल्लेख गरिएको छ बजेटमा। यो त्यसै गरी अलिकति इम्पोर्टेन्ट भनेको तपाईँहरूको सुरक्षित सहर, जिम्मेवार चालक, सचेत नागरिक वर्ष अभियान सञ्चालन गरेर चाहिँ ट्राफिक व्यवस्थापन गर्ने, सडक दुर्घटनाहरू न्यूनीकरण गर्ने यो प्रदेशले कार्यक्रम लिएको छ। अनि अर्को भनेको चाहिँ हाम्रो स्थानीयहरूलाई, युवाहरूलाई चाहिँ सिप निर्माण, सिप दिने हुनेछ अनि करियर काउन्सिलिङ, जब म्याचिङ, प्लेसमेन्टको सेवा विस्तार गर्ने हुनेछ। त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको सुरक्षित सडक सुनिश्चित यात्रा भन्ने अवधारणा मार्फत चाहिँ जोखिमयुक्त स्थान पहिचान गर्ने, दुर्घटना न्यूनीकरण गर्ने कार्यक्रम रहेको छ। अनि अर्को भनेको चाहिँ LMIS labour market information system लागू गर्ने र त्यसको विकास गर्दै रोजगार सेवा केन्द्रसँग एकीकृत गर्न चाहिँ श्रम बजारलाई एकीकृत गर्ने यो कुरा गर्ने हुनेछ। अनि घुमौँ बागमती बुझौँ संस्कृति अभियान अन्तर्गत यो 66वटा निर्वाचन क्षेत्रमा पर्यटकीय पूर्वाधारको समानुपातिक विकास सुनिश्चितका लागि एक निर्वाचन क्षेत्र एक प्रमुख पर्यटकीय गन्तव्य र अवधारणालाई चाहिँ कार्यान्वयन गर्ने भनेको छ। अनि संस्कृति, भाषा, संस्कृति, पुरातात्विक सम्पदाको संरक्षण गर्ने। अनि अर्को भनेको चाहिँ बागमती प्रदेशलाई पर्यटकीय सर्किट परियोजनाको लागि पूर्वाधार निर्माण गर्नको लागि बजेट छुट्याइएको। अनि बागमती प्रदेशको पर्यटन रणनीतिक योजना 2025-40लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ भनेको छ। चितवनलाई जिल्लालाई बैठक, प्रोत्साहन सम्मेलन तथा प्रदर्शनीमा होइन यी कुराहरूलाई योग ध्यानको विषयमा चाहिँ चितवनलाई जोड्ने र यो मन्त्रालयको लागि चाहिँ 5 अर्ब 37 करोड 55 लाख 74 हजार विनियोजन गरिएको रहेछ। उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयको लागि 5 अर्ब 37 करोड। कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालय अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू प्रवर्धन गरिनेछ। समुदायमा आधारित खेती प्रणाली, एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई अगाडि बढाउने हुनेछ। कृषकको सम्मान, कृषिमा अनुदान भन्ने कार्यक्रम अनुसार चाहिँ बिजुली महसुलमा 50% चाहिँ छुट सहुलियत दिनुहुनेछ। पशुपन्छीमा लाग्ने रोगहरूको समयमै पहिचान गर्ने, रोकथाम गर्ने विषयमा उल्लेख गरेको छ। जनशक्तिहरूलाई चाहिँ कृषि क्षेत्रमा आकर्षण गर्नलाई कृषि ज्ञान रत्न प्रवर्धन कार्यक्रम राख्ने हुनेछ। यी कुराहरूले चाहिँ विपन्न सीमान्तकृत युवाहरूलाई चाहिँ कृषिमा आकर्षित गराउने हुनेछ। प्राकृतिक मल माटोको बल भन्ने नाराका साथै उर्वरा शक्ति बढाउन र रासायनिक मलमाथिको निर्भरता कम गराउने प्रारङ्गिक मललाई चाहिँ प्रोत्साहन गर्ने हुनेछ। अनि त्यसपछि भाडामा जग्गा लिएर व्यावसायिक उत्पादन गर्ने किसानहरूको चाहिँ प्रतिस्पर्धा यो गर्नलाई भाडामा केही छुट दिने, त्यसै गरी मसलाजन्यमा चाहिँ अलिकति लगानी गर्ने भन्ने कुरा रहेको छ। पहिरो, डुबान, कटानहरू नियन्त्रण गर्ने, हरियो वन समृद्धिको साधन भन्ने नीति अनुसार वन पैदावारहरूलाई चाहिँ प्रोत्साहन गर्ने हुनेछ। अनि त्यसै गरी जलवायु परिवर्तनबाट प्रभावित क्षेत्रमा समुदायका लागि अनुकूलन कार्यक्रमहरू राख्ने, अनि बागमती प्रदेशका रैथाने एवं स्थानीय बालीहरू तिनीहरूलाई चाहिँ संरक्षण गर्ने हुनेछ। र यो मन्त्रालयको लागि चाहिँ 6 अर्ब 71 करोड 77 लाख 24 हजार विनियोजन गरेछ। स्वास्थ्य तथा सामाजिक विकासको लागि यो कार्यक्रम मन्त्रालय अन्तर्गत चाहिँ शिक्षाका लागि सामाजिक न्याय र सामाजिक न्यायका लागि शिक्षा भन्ने मूल अवधारणासहित न्यून साक्षरता भएका स्थानीय तहमा शैक्षिक गुणस्तर सुधार कार्यक्रम, अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम कार्यान्वयन र आवासीय कार्यक्रम सञ्चालनको व्यवस्था मिलाउने हुनेछ। अनि अर्को भनेको चाहिँ स्मार्ट टिचिङको सुरुवात गरिनेछ। युवाहरूमा सृजनशीलता, रोजगारी र उद्यमशीलता भन्ने नाराका साथै entrepreneurship, learning and doing, मागमा आधारित व्यवसायिक र सिपमूलक तालिमहरू प्रदान गर्ने हुनेछ। त्यसै गरी मागमा आधारित शिक्षा तालिमहरू, ई लर्निङहरूको व्यवस्था मिलाउने हुनेछ। अनि विद्यालयहरूको सबलीकरण गर्ने, प्रविधिमा गुणस्तर गर्ने, त्यसै गरी आरोग्य केन्द्र हेटौँडामा बनाउने भनेर नै बजेट छुट्याइएको छ। लैङ्गिक समानता, महिला सशक्तिकरणमा बजेटको प्रबन्ध गरिएको छ। दलित समुदायको आर्थिक सामाजिक विकासको लागि, शैक्षिक विकासको लागि बजेट छुट्याइएको, एकल महिलाका लागि उद्यमशीलताको लागि स्वरोजगार मार्फत गरिखाने बनाउन आवश्यक बजेट छुट्याइएको छ। अनि त्यसरी अन्तर्पुस्ता सार्वजनिक संवाद कार्यक्रम सञ्चालन गर्नलाई बजेट छुट्याइएको छ। बालबालिकाको अधिकार संरक्षण, बहुविवाह अन्त्य, बालविवाहको लागि कार्यक्रम गर्नलाई बजेट छुट्याइएको, चेपाङ चिउरी चमेरो कार्यक्रमको लागि बजेट छुट्याइएको छ। सहयोग पक्षी सडक मानव मुक्त प्रदेश निर्माणको लागि पनि बजेट छुट्याएको छ। र प्रदेशका अस्पताल, सिटी स्क्यानहरू, त्यहाँ एमआरआई यो अत्याधुनिक बनाउने भनेर उल्लेख गरेको छ। क्यान्सर र मुटु बिरामीका लागि प्रदेश सरकारले प्रदान गर्दै आएको उपचार सहुलियतलाई निरन्तर दिने भनेर मुख्यमन्त्री जनताका स्वास्थ्य कार्यक्रमलाई अगाडि बढाउने भनेको छ। त्यसै गरी एक विद्यालय एक नर्स कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। यसले चाहिँ बालबालिकाहरूलाई चाहिँ उनीहरूको स्वास्थ्यको अवस्था छिटै जानकारी हुन्छ। अनि सुत्केरी महिलाहरूको लागि निःशुल्क हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिएको छ। पोषणयुक्त खानपान स्वास्थ्यको पहिचान भन्ने नारालाई सार्थकता दिएको छ र पोषण कार्यक्रमलाई सञ्चालन गरेको छ। अनि बालबालिकाले पुनः खोप लगाएमा आमालाई चाहिँ 5000 उत्प्रेरणा भत्ता दिने भनेर पनि उल्लेख गरेको छ। आयुर्वेदमा चाहिँ कुरा गरेको छ। त्यसै गरी अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ त्यसको लागि 51 करोड 28 लाख 88 हजार विनियोजन गरिएको छ। अनि त्यसपछि जनस्वास्थ्य प्रयोगशालाको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम, त्यसै गरी सबै स्थानीय तहको साझेदारीमा सहकारीमा आधारभूत स्वास्थ्य सेवाको पहुँच र गुणस्तरीय अभिवृद्धि गर्न सबै नीतिमा स्वास्थ्य, एक जिल्ला एक स्वस्थ सहर, एक स्थानीय तह एक नमुना स्वास्थ्य संस्था, प्रदेश स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई चाहिँ निरन्तरता दिने भनेको छ। अटिजम भएका बालबालिकाको लागि विशेष व्यवस्था गरिएको छ। आधारभूत आकस्मिक रोगहरूको विषयमा पनि उपचार गर्नको लागि दिएछ र स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयका लागि 9 खर्ब 6 करोड 2 लाख 39 हजार बजेट विनियोजन गरेको छ। अनि खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयमा चाहिँ त्यसलाई चाहिँ यो चाहिँ विभिन्न किसिमका तालहरूको कुराहरू गरेका छन्। 60वटा सिँचाइ तटबन्ध आयोजनाका साथै याङ्री लार्के इन्द्रावती र हेलम्बु मेलम्ची नदी एकीकृत तटबन्ध, पाटीचौर बहुउद्देश्यीय लालीगुराँस ताल, हिले जलजले बहुउद्देश्यीय ताल निर्माणको लागि यो कार्य सुरुवात गर्नलाई 46 करोड विनियोजन गरेको छ। अनि मिनी गोसाइकुण्डा, धुन्चे कालिका, उत्तरगया बृहत खानेपानी आयोजनाको लागि 80 करोड लगानी गर्ने भनेको छ, बजेट विनियोजन छ। अनि त्यसै गरी यी कुराहरू उल्लेख गरिएको छ। प्रदेशका प्रमुख पर्यटकीय भवनहरू नारायणी लिफ्ट तथा खगेरी नगर प्रणाली, स्यालो तथा डिप ट्युबवेल मार्फत सौर्य ऊर्जा जडान गर्ने प्रायोगिक परियोजनाको लागि रु 11 करोड 50 लाख विनियोजन गरिएको छ। यी कुराहरू भए ऊर्जा, खानेपानी, सिँचाइको लागि परम्परागत कुलो राजकुलोहरूको संरक्षण गरिनेछ। अनि खानेपानीको लागि सुरक्षित पिउने पानी, स्वस्थ जिन्दगानी अनि एक घर एक धारा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइने भनेर यहाँ उल्लेख गरिएको छ। अनि जलाशययुक्त जलविद्युत आयोजनाको पहिचान र सम्भाव्यता अध्ययन गरी निजी क्षेत्र अनि सरकारी निजी साझेदारी पिपिपी मोडल अगाडि बढाउनको लागि प्रबन्ध मिलाइएको छ। यी कुराहरू भए यो मन्त्रालय अन्तर्गत है। खानेपानीको लागि खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको लागि रु 8 अर्ब 90 करोड 61 लाख 85 हजार विनियोजन गरेको छ। भौतिक पूर्वाधार विकासको लागि मन्त्रालयको लागि चाहिँ अब विभिन्न किसिमका भौतिक पूर्वाधारको यहाँ उल्लेख गरेको छ। तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ, मैले विस्तारित रहेको छु। र यो प्रादेशिक गौरवको योजना बनाउन रणनीतिक सडकहरूलाई चाहिँ बनाउनको लागि 7 अर्ब 10 करोड बजेट विनियोजन गरेको छ भनेर यहाँ उल्लेख गरेको छ। यी कुराहरू पनि छन्। पर्यटक मार्गको लागि पनि कुरा गरेका छन्। अनि पूर्वाधार संरचनालाई पारितोषित प्रणालीको अनुकूलता, इकोसिस्टम बेस एड्याप्टेसन र इन्जिनियरिङ विकल्पको अध्ययनका लागि विश्वविद्यालयसँगको सहकार्यमा जलवायु अनुकूलन, बायो इन्जिनियरिङ प्रविधि तथा विपद प्रतिरोधी संरचनाको विकास कार्यको लागि आवश्यक बजेट विनियोजन पनि गरेको रहेको छ। अनि यी कुराहरू भएका छन्। प्रदेश अन्तर्गत विभिन्न स्थानीय तहसँगको सहकार्यमा एकीकृत फोहोर मैला व्यवस्थापन सम्बन्धी पूर्वाधार निर्माणको लागि बजेट छुट्याइएको छ। अनि काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनको सम्भाव्यताको अध्ययनको लागि बजेट छुट्याइएको छ। र भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि सबैभन्दा बढी 25 अर्ब 60 करोड 88 लाख 48 हजार बजेट विनियोजन गरेको छ। सुशासन र सार्वजनिक सेवाको लागि अब यसलाई चाहिँ बागमती प्रदेशवासी नागरिकले भोग्नु परेको पिर मर्का समस्या, गुनासो तथा उजुरीलाई 7 दिनभित्र फर्च्यौट गर्नलाई चाहिँ अब सिएम अफिसमा हेलो सिएम डेस्क स्थापना र सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था मिलाइएको छ भनेको छ। अनि अनलाइन प्रोजेक्ट मोनिटरिङ सिस्टमले चाहिँ आयोजनाहरूको भौतिक अवस्था, वित्तीय अवस्था के छ भनेर ट्रेकिङ गर्नको लागि यो सिस्टम जेनेरेट गर्ने भनेको, यो व्यवस्था मिलाउने भनेको। त्यसरी कर्मचारीहरूलाई तालिम, जनप्रतिनिधिहरूलाई चाहिँ तालिमलाई चाहिँ एक द्वार प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ भनेको छ। प्रदेशमा पहिचान भएका तर तर्जुमा हुन बाँकी कानुनलाई प्राथमिकताका साथ अगाडि बढाउने भनेको छ। अनि अर्को भनेको योगदानमा आधारित निवृत्तिभरण कोष स्थापनाको लागि मुख्यमन्त्री कार्यालय अन्तर्गत एक त्यो रकम विनियोजन गरेको छ। अनि सङ्घ प्रदेश र स्थानीय तहको समन्वय बढाउन प्रदेश र स्थानीय शासन सबलीकरण कार्यक्रमलाई निरन्तरता दिएको छ। मानव विकास सूचकाङ्कमा पछाडि परेका स्थानीय तहलाई लक्षित गरी पालिका मानव विकास तथा आर्थिक रूपान्तरण विशेष कार्यक्रम है, यो कार्यक्रम पनि सम्झिनु होला। कार्यक्रमलाई चाहिँ बोल्ड गरिएको छ। यसको लागि 4 करोड 49 लाख रुपियाँ विनियोजन गरिएको छ। मुख्यमन्त्री सडकसँग उद्यमशीलता कार्यक्रम अन्तर्गतलाई चाहिँ यसलाई चाहिँ 43 करोड 80 लाख विनियोजन गरेको छ। अनि शासकीय नवप्रवर्तन चुनौती कोषमा साझेदारी गर्नको लागि मुख्यमन्त्री कार्यालयमा आवश्यक व्यवस्था मिलाएको छु भनेर बजेटमा उल्लेख गरिएको छ। प्रदेश लोकसेवा आयोगलाई अत्याधुनिक प्रविधियुक्त र सबल तुल्याई भौतिक स्रोत साधन सम्पन्न बनाउन आवश्यक बजेटको व्यवस्था गरिएको छ भनेको छ। अनि राष्ट्रसेवक कर्मचारीको लागि सम्वत 2083 साउन 1 गतेदेखि लागू हुने गरी कायम गरे अनुरूप तलब, प्रोत्साहन भत्ता र महँगी भत्ता बागमती प्रदेश सरकार अन्तर्गत स्वीकृत दरबन्दीमा कार्यरत सम्पूर्ण कर्मचारीलाई उपलब्ध गराउने व्यवस्था मिलाएको छु भनेर उल्लेख गरेको छ। अर्थनीति तथा योजना अन्तर्गत चाहिँ अब आयोजना छनौट मापदण्ड, बहुस्तरीय योजना, बहुवर्षीय योजना व्यवस्थापन, आयोजना ब्याङ्क सम्बन्धी एकीकृत कानुन निर्माण तथा प्रदेश आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीको स्तर उन्नति, तहगत अन्तराबद्धता र मर्मत सम्भारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छ भनेको छ है।
यी कुराहरू तपाईँहरूले पछाडि हेर्न सक्नुहुन्छ। सङ्घीय सरकार, स्थानीय तह र वित्तीय संस्थाहरूसँगको सहकार्यमा वित्तीय साक्षरता तथा वित्तीय पहुँच अभिवृद्धिका कार्यक्रमहरू सञ्चालनको लागि बजेट छुट्याइएको छ। त्यसरी डाटा सर्भर प्रणालीमा अन्तराबद्धता गर्नको लागि बजेट छुट्याइएको छ। त्यसै गरी बहुक्षेत्रीय पोषण योजना तेस्रो चरण कार्यक्रममा चाहिँ कार्यान्वयन समन्वय गर्नको लागि सामूहिक अपनत्व कायम गरिनेछ भनेर। त्यसै गरी अब यो आर्थिक वर्षको लागि के के बजेट छ, के केमा छुट्याइएको छ भन्ने कुराहरू भए र अब कति अमाउन्टमा चाहिँ हाम्रो आय र व्ययको विवरण पेश गर्ने अब यहाँ चाहिँ उल्लेख गरिएको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रम कार्यान्वयन गर्न रु 66 अर्ब 93 करोड 33 लाख 33 हजार विनियोजन गरेको छु। भनेपछि बजेट चाहिँ 66 अर्ब 93 करोड 33 लाख 33 हजार विनियोजन गरेको छ। अब यो विनियोजन मध्ये चाहिँ चालुतर्फ 22 अर्ब 96 करोड 19 लाख 30 हजार अर्थात् कुल विनियोजनको 34.31% र पुँजीगततर्फ चाहिँ 43 अर्ब 97 करोड 14 लाख 3 हजार अर्थात् कुल विनियोजनको 65.69%। भनेपछि टोटल हाम्रो बजेट बागमती प्रदेशको टोटल बजेट भनेको 66 अर्ब 93 करोड 33 लाख 33 हजार हो। त्यो मध्ये 34.31% पुँजीगत चालु खर्च र 65.69% चाहिँ पुँजीगत खर्चमा छुट्याएको छ। अब स्रोतमध्ये चाहिँ 30 अर्ब 15 करोड 6 लाख 68 हजार चाहिँ राजस्वबाट, अनि अन्य राजस्व कर राजस्वबाट 30 अर्ब 15 करोड, अन्य राजस्वबाट 7 अर्ब 73 करोड 99 लाख, सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 15 अर्ब 31 करोड, अनि त्यसरी आर्थिक वर्षको अनुमानित सञ्चित कोषको बचत विविध प्राप्तिबाट चाहिँ रु 12 अर्ब 76 करोड र अन्य सङ्घ संस्थाबाट ऋण लगानी फिर्ताबाट चाहिँ रु 96 करोड प्राप्त हुने भनेर यहाँ उल्लेख गरेको छ आय र व्ययको कुराहरू। त्यसपछि अब विभिन्न किसिमको राजस्व नीति सम्बन्धी नीति तथा कार्यक्रम सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छ भनेर यहाँ चाहिँ अब यहाँ कुरा गरेको छ। प्रदेशमा लगानीको उपयुक्त वातावरण तयार गर्ने तथा आर्थिक क्रियाकलापमा वृद्धि हुने गरी आगामी आर्थिक वर्षको राजस्व नीति प्रस्ताव गरेको छु। विकासप्रतिको जनअपेक्षा र बढिरहेको सार्वजनिक खर्चको स्रोत व्यवस्थापन गर्न सङ्घीय राजस्व नीतिसँग सामञ्जस्यता कायम गर्ने र अन्य प्रदेशको राजस्व परिचालन सम्बन्धी असल अभ्यासलाई समेत आधार लिई राजस्व नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ भनेको छ। यहाँ अब अन्य महत्त्वपूर्ण कुराहरू छन् है। यसमा चाहिँ आन्तरिक आय वृद्धि गरी दिगो भरपर्दो बनाउने हुनेछ। यो राजस्वको नयाँ स्रोत पहिचान गर्ने हुनेछ। डिजिटल राजस्व प्रणाली स्थापना गरी राजस्व सङ्कलनमा लागत घटाउने हुनेछ। चुहावट नियन्त्रण र राजस्वको दायरा विस्तार गर्न राजस्व परामर्श समिति र बागमती राजस्व सुधार अध्ययन प्रतिवेदन 2082 को सुझावलाई कार्यान्वयन गर्दै लगिनेछ राजस्वको विषयमा। त्यसरी उद्योग, कृषि, वन, पर्यटन, सूचना प्रविधि लगायतको क्षेत्रहरूको विकास र विस्तारमा चाहिँ थप लगानी गरी उत्पादन र उत्पादकत्व बढाउँदै प्रदेशको राजस्वको दायरा विस्तार गरिनेछ। त्यसै गरी अर्को भनेको चाहिँ अब गैर कर राजस्वका दरहरू समसामयिक बनाउने, सम्बन्धित विषयगत कानुनहरू संशोधन गरिने हुनेछ। गैर कर राजस्वलाई प्राकृतिक स्रोतको दिगो उपयोग र लागत प्रभावी हुने गरी पहिचान गरिनेछ। स्थानीय तहसँगको समन्वयमा प्रभावकारी अनुगमन मार्फत राजस्व चुहावट न्यूनीकरण गरिनेछ भनेर यी कुराहरू उल्लेख गरिएका छन्। युवा वर्गलाई गरिखाने वातावरण निर्माणका लागि व्यापार, व्यवसाय र स्टार्टअपतर्फ आकर्षित गरी उद्यमशीलता प्रवर्धन र स्वरोजगारी सिर्जना गर्न बागमती प्रदेशमा व्यवसाय दर्ता तथा नवीकरणमा लाग्दै आएका शुल्क 50%ले घटाएको छ भनेर यसले गर्दाखेरि चाहिँ एन्टरप्रेन्योरसिपहरू बढ्ने छ हाम्रो काठमाडौँमा प्रायः जसै। अनि प्रदेश औद्योगिक व्यवसाय ऐन, प्रदेश व्यापार तथा व्यवसाय सम्बन्धी ऐन, प्रदेश पर्यटन ऐन लगायतका कानुन बमोजिम दर्ता हुने र अनुमति लिन उद्योग व्यवसायलाई स्थानीय तहले पुनः व्यवसाय कर परिचालनका लागि समेत दर्ता गर्ने अभ्यास रहेकोमा दोहोरो करको भार नपर्ने गरी लगानी योग्य वातावरणमा ध्यान दिने भनेर करदाता शिक्षा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने र यसलाई चाहिँ कर छुटहरूको व्यवस्था पनि यहाँ व्यवस्था गरेको छ। राजस्व परामर्श समितिको सुझावको आधारमा प्रदेशले प्रदेशको अधिकार क्षेत्रभित्रका केही करका दरहरूलाई सामान्य परिवर्तन गरी अधिकांश करका दरहरू यथावत राखी नीतिगत स्थिरतामा जोड दिएको छ भनेर उल्लेख गरेको छ। त्यसरी अब विभिन्न किसिमका राजस्व छुटहरू सम्बन्धी पनि व्यवस्था गरेको छ। अब जस्तै व्यवसायी फर्म दर्ता नवीकरण नगरेमा उद्योग फर्म प्राइभेट कम्पनीहरू यीको पौष मसान्तसम्म गऱ्यो भने चाहिँ नवीकरण शुल्क दाखिला गरी नवीकरण गरेमा योभन्दा अगाडि 2081-82 भन्दा अगाडिका वर्षमा लाग्ने जरिवाना छुट दिएको छ यसमा। अनि विभिन्न किसिमका भाडाका धनीहरूले सवारी साधन पत्रु गराउने प्रयोजनार्थ 2083 पौष मसान्तसम्म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा 20 वर्षसम्मको तिर्न बुझाउन बाँकी सवारी साधन कर र सवारी साधनको दर्ता प्रमाणपत्र र नवीकरण दस्तुर बुझाइमा सम्बन्धित यातायात व्यवस्था कार्यालयले सवारी साधन कर, सवारी साधन दर्ता प्रमाणपत्र नवीकरण दस्तुर बापत लाग्ने जरिवाना रकम 7% छुट दिई त्यस्ता सवारी साधनको अभिलेखबाट नगद कट्टा गराई सवारी दर्ता प्रमाणपत्र खारेज गराउने व्यवस्था गरेको छ भनेर यहाँ उल्लेख गरेको छ। अनि यी कुराहरू छन्।
स्वदेशी जलविद्युतका कुराहरू यिनीहरू छन्। यसमा चाहिँ अब यो गरिने छन् है, पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी कुराहरू छन्। अब त्यसै गरी अब यी कुराहरू उल्लेख गरेको छ। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।